अब यति एकछिन बस्यो, दुई तिनजना मानिसहरूले बोल्नुभयो, हामी बोल्ने समय छैन। भनेपछि अर्थ के? खालि यो भत्तै बचाउनको लागि बैठक बस्ने हो भनेदेखि नबस्ने बैठक होइन, त्यसमा कन्क्लुजन निकालौँ, केही सुधार गरौँ भन्ने बस्नु पऱ्यो। पहिलाको बैठकको चाहिँ के भयो, सुधार के भयो, फिडब्याक के आयो, के चेन्ज भयो, त्यो हामीले सुन्न पाऊँ। फेरि आज बैठक बस्छ, हाम्रो कुरा फेरि निष्कर्षमा पुगोस्। होइन भने बैठक बस्ने, जनताको भत्ताको कर खाने, हिँडिरहने अर्थ छैन।
देशको अवस्था यो भइसक्यो। अब हामी यहाँ टुटेर फुटेर एकले अर्कालाई गाली गरेर होइन, यो समस्याको समाधान चाहिँ कसरी गर्ने, अब हामी कसरी मिल्ने, कसरी अहिले जे जे समस्याहरू आएका छन् त्यो समस्याको ती हाम्रो मन्त्रालय अन्तर्गत हाम्रो समिति मार्फत हामीले त्यसलाई कसरी सहजीकरण गर्ने, यो बाटोमा नलागेसम्म खालि बोल्नको लागि बोल्ने, माइक मात्र प्रयोग गर्ने, ठुला ठुला कुरा गर्ने, हावा कुरा गर्ने, यो गर्छु र त्यो गर्छु भन्ने यो हिजो सुन्ने हो, आज सुनिँदैन।
ध्यानाकर्षण गराइदिनुहोस् भन्नुहुन्छ भने हामी गराउँछौँ, किन नीति नियम।
हामीले जति पनि अभिव्यक्तिहरू यहाँ राख्यौँ, मिडियाको हेडलाइन सुनिल केसीले के बोले, माननीय राजु पाण्डेजीले के बोल्नुभयो, सभापतिज्यूले के बोल्नुभयो, ट्राफिकको एसएससी साहबले के बोल्नुभयो, सरोज सिटौलाज्यूले के बोल्नुभयो भनेर मिडियाको हेडलाइन मात्र बन्ने र हाम्रा सल्लाह र सुझाव ती टोकरीमा फाल्ने, तर कार्यान्वयन नहुने भयो भने अब त्यो स्वीकार्य हुँदैन। समग्रमा कुनै पनि कुरा टपिक्स हाम्रो समितिमा लिएर आइसकेपछि त्यसले ती कमसेकम न्याय पाउनुपर्छ। आफ्ना पार्टीमा अथवा आफ्ना नेताले गल्ती कमी कमजोरी गरेका छन् भने गल्ती कमी कमजोरीलाई गल्ती कमी कमजोरी भन्न सकौँ। आज त्यही नभनेका कारणले गर्दाखेरि ती नेताले जे पनि गरिरहने, के अरे तलती भएकाले ती गलतलाई सही भनिदिनुले गर्दाखेरि आज देशको अवस्था यो भएको।
म राखेँ सभापतिज्यू, योभन्दा अगाडि पनि हामी दुईचोटि बैठक भइसक्यो होइन। यो खालि औपचारिक मात्रको लागि मात्रै बैठक बस्ने हो भनेदेखि यत्रो बैठक बस्यो, हाम्रो कुरा राख्न पाइएको छैन। कतिपय कुरा हामी त्यही फिल्डमा भोगेर काम गरेर आएको मान्छे छौँ, अनुभव छ, हामीसँग एक्सपिरियन्स छ, त्यहाँभित्रका आन्तरिक सुशासनका कुराहरू छन्, बाह्य सुशासनका कुराहरू छन्। अब यति एकछिन बस्यो, दुई तिनजना मानिसहरूले बोल्नुभयो, हामी बोल्ने समय छैन। भनेपछि अर्थ के? खालि यो भत्तै बचाउनको लागि बैठक बस्ने हो भनेदेखि नबस्ने बैठक होइन, त्यसमा कन्क्लुजन निकालौँ, केही सुधार गरौँ भन्ने बस्नु पऱ्यो। त्यस कारण म अनुरोध गर्न चाहन्छु, अर्कोचोटि बैठक बस्ने भने पहिलाको बैठकको चाहिँ के भयो, सुधार के भयो, फिडब्याक के आयो, के चेन्ज भयो, त्यो हामीले सुन्न पाऊँ। फेरि आज बैठक बस्छ, हाम्रो कुरा फेरि निष्कर्षमा पुगोस्। होइन भने बैठक बस्ने, जनताको भत्ताको कर खाने, हिँडिरहने अर्थ छैन। धन्यवाद।
मन्त्रीज्यू सहित हामी छलफल गर्ने हो। एकपल्ट मान्य सुनिल केसीज्यूलाई सुनौँ, अनि त्यसपछि फेरि
एकछिन प्रस्ताव
सबैलाई एकमुष्ट नमस्कार।
आउला।
त्यसलाई प्रस्तावमै सिद्धाउनु पऱ्यो।
अब हामी सबभन्दा पहिला सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु।
यसलाई गटिलको प्रस्ताव राख्यो।
यसलाई आज मात्र होइन, कन्टिन्यू गर्नुपर्छ र यसबाट हामीले निष्कर्ष निकाल्नुपर्छ भन्ने जुन अभिव्यक्ति तपाईँले दिनुभयो, हामीले त्यसलाई नै विश्वास ठानेर फेरि पनि मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ यो देशमा बोलेर होइन, गरेर देखाउनु पर्ने समय आएको छ। म एउटा सानो उदाहरण दिन चाहन्छु। कोटेश्वर चोक र मेरो निर्वाचन क्षेत्र पनि हो, काठमाडौँ क्षेत्र नम्बर 2। त्यहाँबाट कति गाडी आवत र जावत हुन्छ भनेर सबैजनालाई नै अवगत छ। त्यहाँ ट्राफिक भएन भने के हुन्छ, कस्तो अवस्था हुन्छ भनेर जेन्जीको आन्दोलनपछि जुन त्यो ट्राफिक भवन ध्वस्त भएको थियो, नेपालमा सबैभन्दा पहिला ट्राफिक भवन बनाउनुपर्छ भनेर त्यसको सबैभन्दा अगाडि भूमिका खेल्ने एकजना मान्छे मै थिएँ र त्यसमा समिति पनि गठन गरेको। मैले यो तपाईँहरूलाई किन भनेको भने यो बोलेर मात्र, बोल्नको लागि मात्र बोलेर त्यो होइन, अब काम चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हाम्रो सल्लाह, हाम्रो सुझाव, आज हामीले जति पनि अभिव्यक्तिहरू यहाँ राख्यौँ, मिडियाको हेडलाइन सुनिल केसीले के बोले, माननीय राजु पाण्डेजीले के बोल्नुभयो, सभापतिज्यूले के बोल्नुभयो, ट्राफिकको एसएससी साहबले के बोल्नुभयो, सरोज सिटौलाज्यूले के बोल्नुभयो भनेर मिडियाको हेडलाइन मात्र बन्ने र हाम्रा सल्लाह र सुझाव ती टोकरीमा फाल्ने, तर कार्यान्वयन नहुने भयो भने अब त्यो स्वीकार्य हुँदैन। किनभने यो देश साँच्चीकै बदल्नुपर्छ, यो देशसँग भएका समस्याहरूको समाधान गर्नुपर्छ भनेर हामी जस्ता युवाहरू पनि राजनीतिमा प्रवेश गरेका हौँ। त्यस हिसाबले गर्दाखेरि हामीले यो चिज अहिले हामीले जुन विषय उठाइरहेका छौँ, यो धेरै गम्भीर विषय छ, धेरै गम्भीर विषय। म आफै अस्ति दुर्घटनामा परेँ, सबै मैले अस्ति समितिको यहाँ पनि कुरा राखेको थिएँ। एकातिर बाटो खनेको छ, त्यो बाटो कसले पुर्ने हो, कसले खन्ने हो, कुन एउटाले एउटालाई भन्ने, एउटाले एउटालाई भन्ने, अनि जवाबदेही कोही पनि नभन्ने। भनेपछि हामीले समग्रमा कुनै पनि कुरा टपिक्स हाम्रो समितिमा लिएर आइसकेपछि त्यसले ती कमसेकम न्याय पाउनुपर्छ।
र बोल्नको लागि बोलेर मात्र त्यो हुँदैन। अघि भनेको जस्तो गरेर म थोरैमा मात्र कुराहरू राख्न चाहेँ। अघि सरोज सिटौला सरले भन्नुभएको कुरा एकदम सत्य हो। ड्राइभर खोइ, ड्राइभर मात्र होइन, हरेक सबैलाई थाहा छ, हामी नलुकाइकन भनौँ, आफ्ना पार्टीमा अथवा आफ्ना नेताले गल्ती कमी कमजोरी गरेका छन् भने गल्ती कमी कमजोरीलाई गल्ती कमी कमजोरी भन्न सकौँ। आज त्यही नभनेका कारणले गर्दाखेरि ती नेताले जे पनि गरिरहने, के अरे तलती भएकाले ती गलतलाई सही भनिदिनुले गर्दाखेरि आज देशको अवस्था यो भएको। अब हामी त्यो बाटोमा छैन। तपाईँहरू क्लियर हुनुहोस्। तपाईँहरूले पनि स्पष्ट रूपले, जोरदार रूपले त्यो आफ्नो मागहरू ती प्रस्तुत गर्नुहोस्। तपाईँहरूसँग सहकार्य गरेर हामी तयार छौँ। तर तपाईँहरूले पनि पार्टीको झन्डामुनि रहेर म यो पार्टीको हो, यो पार्टीको हो, यो पार्टीको भनेर लाग्नुभयो भने चाहिँ तपाईँहरूलाई सपोर्ट र साथी हुँदैन। किनभने तपाईँहरू जस्तो मान्छे ती निष्पक्ष ढङ्गले अगाडि बढ्नुपर्छ। यो मेरो तपाईँहरूलाई विनम्रपूर्वक अनुरोध हो। अब यहाँ ड्राइभर मात्र होइन, रेस्टुरेन्टमा जानुभयो भने वेटर पाइँदैन, कपाल काट्ने ठाउँमा जानुभयो भने हजाम पाइँदैन। देशको अवस्था यो भइसक्यो। अब हामी यहाँ टुटेर फुटेर एकले अर्कालाई गाली गरेर होइन, यो समस्याको समाधान चाहिँ कसरी गर्ने, अब हामी कसरी मिल्ने, कसरी अहिले जे जे समस्याहरू आएका छन् त्यो समस्याको ती हाम्रो मन्त्रालय अन्तर्गत ती हाम्रो समिति मार्फत ती हामीले त्यसलाई कसरी सहजीकरण गर्ने, यो बाटोमा नलागेसम्म खालि बोल्नको लागि बोल्ने, माइक मात्र प्रयोग गर्ने, ठुला ठुला कुरा गर्ने, हावा कुरा गर्ने, यो गर्छु र त्यो गर्छु भन्ने यो हिजो सुन्ने हो, आज सुनिँदैन। जति सुन्नु थियो हिजो सुन्ने हो। त्यही हिजो सुनेका कारणले गर्दाखेरि जनताले आज झन्डै दुई तिहाईको मत दिएर हामीलाई पठाएका छन् भने अब हामीले पनि त्यो बाटो अप्नायौँ भने चाहिँ के हुन्छ? मेरो प्रश्न हो यो। त्यो हिसाबले गर्दाखेरि यसलाई निरन्तर, आज मात्र होइन, निरन्तर समय लिएर उहाँहरूसँग सरसल्लाह गरेर, उहाँहरू भनेको एउटा राज्यको अङ्ग हो, उहाँहरूसँग त्यो अनुसारले ती मित्रता गरेर उहाँहरूको कुराहरू सुनेर उहाँहरूका सल्लाह र सुझावलाई पनि कानुनमा लगेर, अघि भनेको जस्तो ती कानुन बनाउँदाखेरि कुन चाहिँ कोठामा गएर बन्छ होइन, सँगसँगै राख्नु पर्यो। कहाँ कहाँ समस्या छ, समस्यालाई समाधान गर्ने बाटोतिर लानु पर्यो। यहाँनिर समस्या छ हजुर, यो समस्या फुकाउन सक्यो भने समग्र सबै जनताको लागि ती राम्रो हुन्छ भनेर उहाँहरूले पनि त्यो सल्लाह र सुझाव दिन सक्नु पर्यो। यसरी हामी अगाडि बढ्न सक्यो भने हुन्छ। होइन बोल्नकै लागि मात्र बोलेर गफै मात्र लगाएर मात्र ती यो देश बन्नेवाला छैन। मैले फेरि पनि अन्तिममा भने, टुटेर फुटेर होइन, हामी सबै जुटेर अगाडि बढ्न सक्यो भने मात्र यो देश बन्छ। धन्यवाद।
मलाई मन्त्रीज्यूहरू यति हाम्रो पूर्वाधार अन्तर्गतको 3-4 जना मन्त्रीज्यूहरू हुनुहुन्छ, एउटा मन्त्री यो बैठकमा आउन नसक्ने भनेको सायद हिजोको उहाँहरूको अभिव्यक्तिले गर्दाखेरि यो अवस्था आएको हो कि जस्तो पनि लाग्छ। अघि हाम्रो मान्य भरत सुवारजीले नै भन्नुभयो, जुन खुट्टा भात दिन्छु यो उसको निर्माण व्यवसायको भन्ने जुन अभिव्यक्ति दिनुभयो त्यसको एन्सर दिनुपर्छ भनेर नआउनु भएको कि केही क्वेसन त मलाई पनि सोध्नु छ मन्त्रीज्यूहरू मार्फत। अब हजुर मार्फत हुन त हामी सभापति मार्फत सरकारलाई ध्यान आकर्षण गराउँछौँ। अब यो नि मिनी पार्लियामेन्ट हो होइन, म मार्फत त ध्यान आकर्षण गराइदिनुहोस् भन्नुहुन्छ भने हामी गराउँछौँ, किनभने नीति नियमावलीमा त टेकेर अगाडि बढ्नै पर्छ।
औपचारिकता मात्रै किन होइन,
जुन अहिले हामीले यो डिसिप्लिन अहिले अस्ति हामीले एउटा कमिटमेन्ट पनि गरेको थियौँ, मन्त्री बिना हामी चलाउँदैनौँ तर काम कारबाहीमा चाहिँ रोक्दैनौँ भनेको थियो, तर लास्ट लास्ट हुने बेलासम्म पनि मन्त्री नआउनु भनेको त यहाँ हामीले मन्त्रीलाई केही चिज सुनाउनु पनि छ, केही सोध्नु पनि छ। यो ढुवानी सम्बन्धी जुन अहिले हामी दुईवटा महत्त्वपूर्ण कार्यक्रममा जुन बोल्दै थियौँ त्यसको हामीले त क्वेसन पनि, त्यसको समस्या पनि हामीले पाइसक्यौँ, सोल्युसन पनि पाइसक्यौँ उहाँहरूसँग, उहाँहरूले हामीलाई सोल्युसन पनि दिइसक्नुभयो। हामीले केही बोलिरहनु पनि आवश्यक नै छैन अहिले, किनभने सोल्युसन पनि आइसक्यो, समस्या पनि आइसक्यो। मैले यहाँ बोलेँ भने पनि मेरो आफ्नो कर्णालीको क्षेत्रको बारेमा के हो समस्या थोरै मात्रै राख्ने हो, सबैले आफ्नो क्षेत्रको राख्ने मात्रै हो। हामीलाई यहाँ यो बनाउनलाई, यो कार्यान्वयन गर्नको लागि त गर्ने त गभर्मेन्टले नै हो। तर पनि 3-4 जना हाम्रो यो पूर्वाधार अन्तर्गतको 3
हामीलाई शुक्रबार चाहिँ यो बैठकमा आउनु भनेर म्यासेज गरेको छ। अहिले आइपुग्दाखेरि चाहिँ मन्त्रीज्यू भ्याउनुहुन्न भन्ने खबर यतिखेर थाहा हुन्छ। यो बैठक बस्ने बेला मन्त्रीलाई हजुरले खबर गर्नुहुन्छ कि गर्नुहुन्न? हामी यो डेडलाइनमा चाहिँ हामी मिटिङ बस्दैछौँ भन्ने कुरा हजुरले मन्त्रीज्यूलाई खबर गर्नुहुन्छ कि गर्नुहुन्न? होइन, गर्नुहुन्न भने अबदेखि चाहिँ उहाँको समय लिएर मात्रै बैठक राखौँ। किनभने यो बैठकमा 9 बजे आउनुपर्ने बैठक छ, 11 बजे सदन चल्दैछ, दुई घन्टाको अवधिमा हामीले बैठक सम्पन्न गर्नुपर्छ। एजेन्डा हामीलाई यति राम्रो एजेन्डा पठाएको हुन्छ, हामीले एजेन्डाको विषयमा तयारी गरेका छौँ। हाम्रो जिल्लामा के के समस्या छ, समग्र देशमा के के समस्या छ, हामीले यो विषयमा विषय विज्ञहरूसँग पनि सोधेका हुन्छौँ। अनि यस्तो गैरजिम्मेवार तरिकाले चाहिँ आज चाहिँ मन्त्रीजी आउनु भएन, तपाईँले मन्त्री खोज्नुभयो, समय भ्याइएन भन्ने त भएन सभापतिज्यू। यो चाहिँ मैले अब यो पटक पनि मैले सभापतिज्यूलाई फेरि मलाई सफल सभापति भएको हेर्ने इच्छा छ, मेरो समितिको संयोजक चाहिँ सफल भएको मलाई हेर्ने इच्छा छ, अनि म पनि सफल बन्ने इच्छा छ। अबको पाँचौँ बैठकलाई चाहिँ व्यवस्थित बनाइदिनु पर्यो सभापतिज्यू। धन्यवाद।
हुन्छ, धन्यवाद।
यो हामीले अहिले उहाँहरूको जति समस्या छ, किनभने म आफै पनि ग्राउन्ड रियालिटी बुझेको र ग्राउन्डमै काम गरेको भएर अब 2 मिनटमा कति कुरा राख्न पाउनुहुन्छ, अब एचएस साहब आउनुभएको छ 5 मिनटमा कति कुरा राख्न पाउनुहुन्छ, अब हामीले यहाँ नाम टिपाएका छौँ, हामीले एक एक मिनटमा कति कुरा राख्न पाउँछौँ, यो चाहिँ न्यायपूर्ण भयो जस्तो मलाई लागेन। किनभने यसले समस्याको समाधान ती निकाल्ने होइन। अब 2 मिनटमा उहाँले आफ्नो अभिव्यक्ति कति राख्ने, हामीले कति सुन्ने, हामीले कति जवाब फर्काउने। किनभने यो मैले विनम्रपूर्वक अनुरोध के गरेँ भने सभापतिज्यूलाई, यो हिजो र आजमाथि बिल्कुल फरक हुनुपर्छ। हामी नतिजा निकाल्छौँ भनेर अगाडि बढिरहेका छौँ, हामी नतिजा निकाल्नको लागि अगाडि बढिरहेका छौँ, होइन? छलफलको लागि छलफलै मात्र गर्ने हो भने त छलफल गरौँ, हतार हतार दौडेर त्यो 9 बजे ठ्याक्कै किन ती तपाईँको पूर्वाधार समितिको कार्यालयमा आइपुग्नु पर्ला, नत्र भए यसरी त्यो तपाईँको समस्या समाधान गर्नको लागि र सुन्नको लागि र यो कार्यान्वयन गर्नको लागि ती गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हुन्छ, धन्यवाद।